सुरक्षण मुद्रण केन्द्रमा दोस्रो चरण अन्तर्गत थप 17 लाख थान स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई सुरु भएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच गत वैशाख 4 गते क्युआर कोडसहितको स्मार्ट लाइसेन्स छपाई सम्बन्धी सम्झौता भएको थियो। सरकारले पहिलो चरणमा छापिन बाँकी रहेका ब्याकलग लाइसेन्स छपाई सम्पन्न गर्नुका साथै दैनिक मागलाई प्राथमिकतामा राख्दै दोस्रो चरणको सम्झौता गरेको हो। सुरक्षण मुद्रण केन्द्रका उपसचिव गोपाल राज तिमिल्सिनाले असार मसान्तभित्र 17 लाख थान लाइसेन्स छपाई गर्ने लक्ष्य राखिएको जानकारी दिनुभएको छ। दोस्रो चरणको सम्झौता अन्तर्गत हालसम्म 824 थान अत्यावश्यक र 21,486 थान नियमिततर्फ गरी कुल 22,310 थान लाइसेन्स छपाई गरेर विभागलाई हस्तान्तरण गरिसकिएको छ। हाल वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानुपर्ने अवस्थाका विद्यार्थीहरूका लागि प्राथमिकताका आधारमा तत्कालै मुद्रण गरिने अत्यावश्यक लाइसेन्स 129 थान रहेका छन्। त्यस्तै नेपाल सरकारको नीति बमोजिम लाइसेन्स नवीकरण वा ट्रायल पासको राजस्व भुक्तानी गरिसकेपछि यातायात व्यवस्था विभागबाट तथ्याङ्क प्राप्त भएको 24 घण्टाभित्रै प्रिन्ट सम्पन्न गरी बुझाउनु पर्ने दैनिक लाइसेन्स 4081 थान छपाई प्रक्रियामा रहेको केन्द्रले जनाएको छ। त्यसैगरी मुद्रणको प्रतीक्षामा रहेका पुराना आवेदनहरूमध्ये 50,897 थान छापिसकिएको र हस्तान्तरणको प्रक्रियामा रहेको बताइएको छ। पहिलो चरणका लागि खरिद चरणको कच्चा पदार्थ सकिएकोले दोस्रो चरणको छपाईका लागि आवश्यक कागजात लगायतका सामग्री खरिद गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग सम्झौता गरिएको छ।